नमस्कार साथीहरू, आज पनि 2083 1-12 गतेको दिनमा हामी श्रमदान गर्न आएका छौँ। अस्ति अलिकति बाँकी रहेको श्रमदान सरसफाइ चाहिँ हामी आज गर्नेछौँ। र यहाँनिर सबै श्रमदाताज्यूहरू आइसक्नु भएको छ। ल, आज एकजना फेरि श्रमदाताज्यू बढ्नु भएको छ, उहाँलाई यहाँ टी सर्ट हस्तान्तरण गर्न राख्नु भएको छ।
गर्नु चाहिँ विद्याको चाहिँ दाजु म है।
यहाँ मेरो बाजे सौजन्य चाहिँ हुनुहुन्छ विद्या राई, हाल हङकङ। उहाँलाई धेरै धेरै धन्यवाद।
ल बहिनी, ल।
यता आउनुहोस् न दिदी, ल एउटा फोटो पनि क्लिक गरिहालौँ है त।
टी सर्ट हस्तान्तरण गरेको
यो चाहिँ कसले दिनुभएको यो?
हाम्रो विद्या राईले।
ल, सौजन्य विद्या राई, हाल हङकङ, धन्यवाद तपाईँलाई। यो टी सर्ट श्रमदाताज्यूहरूलाई
दिनुहोस् हजुर, श्रमदातालाई है, यो श्रमदाताज्यूलाई हाल्नु।
दिनुभएकोमा। ल, अहिले चाहिँ टी सर्टहरू वितरण गरिराखेका छु नयाँ श्रमदाता एड हुनुभएकोहरूलाई। ल, नयाँ श्रमदाताहरू निकै नै अहिले जोडिनु भइरहेको छ। आज नै 3जना जोडिसक्नु भएको छ श्रमदाताज्यूहरू। यो चाहिँ बेलबारी 5, 6 र 7 को श्रमदाताज्यूहरू यसरी जोडिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद जोडिनु भएकोमा। यसरी नै फेरि पनि हातेमालो गर्दै हामी श्रमदान गर्नेछौँ। तपाईँ यता यहीँको हो, साङ्लिनारकै?
साङ्ना यहीँ हो मेरो घर।
तपाईँको शुभ नाम के हो?
सञ्जीव राई।
सञ्जीव राई। यो पहिलोचोटि आउनु भएको है तपाईँ?
हजुर, पहिलोचोटि।
कस्तो लाग्छ त तपाईँलाई यो श्रमदान गरेको देख्दाखेरि?
एकदम ठिक लाग्छ मलाई, मनपर्ने मेरो माटो प्रेमी मनपर्छ मलाई।
ठिक लाग्छ? हजुर।
मन परेको पहिला विदेशदेखि बस्दाखेरि।
अबदेखि यसो हामीले फेसबुक। नमस्कार दिदी, नमस्कार, जय माटो।
जय माटो, जय माटो।
तपाईँ पनि यहीँ होइन त, साङ्लिनार नै?
हजुर, म पनि यतै हो, साङ्लारै।
ल, धन्यवाद तपाईँहरूलाई जोडिनु भएकोमा, खुसी लाग्छ। तपाईँको शुभ नाम चाहिँ?
मेरो दावा तामाङ हो।
हजुर।
मेरो घर चाहिँ दौलतपुर हो। अहिले बस्नु चाहिँ म यहाँ साङ्लारमै बसिरहेको छु।
ए ल, अनि श्रमदानमा यो जुटौँ भन्ने तपाईँलाई कहिलेदेखि लागेको नि?
बस्नु बस्दै मेरो यहीँ हो। ए, हर्क साम्पाङको त म एकदमै फ्यान हो पहिलादेखि नै एकदमै, होइन?
फ्यान है?
तर अब यस्तो मौका मिल्यो, राम्रो खुसी लाग्यो।
मौका यसरी नै मिल्ने हो क्या, गर्दै जाँदाखेरि म। हजुर हजुर हजुर, फेरि फेरि पनि गर्दै जानुपर्छ, हामी गर्दै जाने हो होइन? ल, हाम्रो यहाँनिर सरसफाइ कार्यक्रम सुरु भइसकेको छ। बिहान पानी परेकोले गर्दाखेरि अलिकति ढिलो नै भएको छ। आज नयाँ श्रमदाताहरू जोडिनु भएको छ 5जना, उहाँहरूलाई निकै एकदम स्वागत गरिरहेका छौँ हामीले। 6 दिन पेटको लागि भने एक दिन देशको लागि यसरी हामीले गरिरहेका छौँ। यो यहाँनिर हामीले यो चाहिँ अस्ति पनि गरेको थियौँ श्रमदान, अस्तिको हप्ता पनि यहाँ श्रमदान गरेका थियौँ हामीले। यो चाहिँ अलिकति त्यो दिन उब्रेको कारणले यति यो वरिपरि अलिकति बाँकी छ। यो झारहरू पनि हामी आजको दिनमा उखालेर पुरै सफा गर्नेछौँ हामी। ल, छैटौँ श्रमदाताज्यू जोडिनु भएको छ, उहाँलाई पनि टी सर्ट हामीले वितरण गरेका छौँ। उहाँ पनि स्पोन्सर हुनुहुन्छ विद्या राईज्यू नै, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै हामीलाई यो श्रम संस्कृति पार्टीका टिमलाई यसरी नै सरसहयोग गर्दै जानुहोला भन्ने हाम्रो अपेक्षा राखेका छौँ। आज पनि आइपुग्नु भयो नि होइन? म त आज आउँदैन कि भनेर अघि आएर पनि एक राउन्ड घुमेर गएको, कोही आउनु भएको थिएन।
श्रमदान भइरहेछ, यो चाहिँ हेल्पर्स हो।
ल, हाम्रो आजका छैटौँ सातौँ श्रमदाता जुटिराख्नु भएको छ, जोइन हुनुभएको छ हाम्रो यो सरसफाइ टिममा।
कसलाई कसलाई पुगेन भेट?
ए यहाँ भाइ आउनु।
लार्ज साइज छ भने
लार्ज साइज त यस्तै होला यी हो।
एउटै साइज पऱ्यो के अर्को।
लु यता आउनुहोस् दिदी। दिदी पहिलोचोटि
होइन, म सधैँ विक्रम हुनुहुन्थ्यो कि, उहाँको मिसेस हो म।
दोस्रोचोटि? हजुर।
ए हाम्रो
ए हो, ए ए हुन्छ हुन्छ हुन्छ, हस्।
उहाँ त भ्याउनु भएन, उहाँको साटो।
नचिने चाहिँ होइन।
हाम्रो यो श्रमदाताज्यूहरूलाई कोही कसैले स्पोन्सर गर्नु चाहनुहुन्छ भने पन्जा चाहिँ स्पोन्सर गरिदिनु होला, किनकि पन्जाको अलिकति अभाव देखिँदैछ यहाँनिर। सबैले पन्जा पुगेको अवस्था छैन, त्यसैले ल आज चाहिँ यहाँदेखि हाम्रो सुरु छ सरसफाइ। ल यहाँनिर राज्यको पैसा यहाँ काम गर्ने त राखेको होला, राज्यको पैसा त्यतिकै खाँदै बसिरहेको अवस्था। यसो सरसफाइ गर्नुपर्छ फलफुल लगाइसकेपछि, त्यो पनि छैन।
अझै हामीले गरिदिएपछि पैसा खायो।
अझै हजुर पैसा खायो।
मैले गरेको भन्छ, भन्न बेर लाउँदैन।
यहाँ भिडियोको साँची छ नि होइन बाजे, कसले गरेको भनेर।
यहाँको ठेकदार को हो?
काँडाहरू पनि रहेछ है दिदी, बच्नुहोस् है।
धुवा भयो। यो मेरो त फोका र फोकी देख्छ होला त।
ल
म के गर्नु?
ल हाम्रो श्रमदाताज्यूहरू एकदम जोस जागरमा यसरी सरसफाइमा अभियानमा लागिराख्नु भएको छ। यो चाहिँ हेल्प पोस्ट बाउनी साथको।
सिसा रहेछ है, हात काट्ला है, सिसा रहेछ है, हेर।
सिसा हेरौँ है, सिसा।
सिसा छ माथि माथिको फाल्छ। आमामामा सबै त सिसै रहेछ, हात हेर है।
यसरी छिमेकी जाने पख।
ल है साथीहरू, यहाँ मौरीको गोला भएर कमिलाको तातीमा आज श्रमदान भइरहेको छ सरसफाइ यो हेल्प पोस्टमा देख्न सक्नुहुन्छ। आज निकै नै धेरै श्रमदाताज्यूहरू जोडिनु भएको छ, 7जना 8जना जोडिनु भएको छ आज नयाँ श्रमदाताज्यूहरू। एकदम तुफानमा काम भइरहेछ।
भएर।
मौरी भएर कमिलाको तातीमा काम गर्ने होइन भन्नुहुन्छ, त्यस्तै भइरहेछ हाम्रो पनि यो 5, 6, 7 बेलबारी मोरङको सरसफाइ अभियानमा जुट्नुभएका सबै श्रमदाताज्यूहरू कमिलाको ताती र मौरीको गोलाई भएर यहाँ काम गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। यो झारहरू पुरै टाकटुक सरसफाइ गरेर अघिसम्म निकै यो फोहोर थियो। यहाँनिर यो आँपको बोर्डरलाई पुरै झारीले ढाकेको थियो, अहिले कति सफा भयो। अब चाहिँ यसलाई पनि राहत मिले जस्तो छ यो आँपलाई पनि देख्न सक्नुहुन्छ।
आँप पनि फलिरहेछ भनौँ।
आँप पनि फलिरहेछ, राहत मिल्यो नि त होइन, नत्र अघिसम्म लट्ठा लट्ठी यतातिर पुरै लठारो लागिरहेको थियो।
के हात भइरहेको थियो।
यतातिर लटरम्म फलेको छ है अमिलो, देख्न सक्नुहुन्छ। ल यहाँ भुइँमा पनि लत्रिराखेको छ, ठुल्ठुलो रहेछ है। यहाँनिर लिचीको बिरुवा रोपेको छ, सरसफाइ भने छैन। आज सरसफाइमा सब क्लिन भएको छ, चटाक चुटुक। ल यति धेरै आज पनि सरसफाइ भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यो बोट बिरुवालाई पनि एकदम राहत आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, पहिला यहाँनिर सबै यो झारहरूले सबै यहाँनिर लहराहरूले थिचेको थियो। यो आँपको बोटहरू मजाले अहिले हाँसिरहेछ।
ल यहाँ चटाक चुटुक यति भइसकेको छ। यो आँपको बोट पनि देख्न सक्नुहुन्छ यहाँनिर चिटिक्क पारेर कति मजाले हाँसिरहेछ आँपहरू। अघिसम्म चाहिँ पुरा यहाँ झारले नै यसलाई छोपिगएको थियो। यहाँ अमिलोको बोट, यहाँ ल लिचीलाई पनि, लिची पनि अहिले त हाँस्दैछ है। ल सरसफाइ यसरी भएको छ साथीहरू, चटाक चिटिक सरसफाइ भएर कति मजाको देखिरहेछ अहिले त। पिकनिक खाने स्पोटै भइसकेको छ अहिले त। ल सब
सबै हस्पिटलको त खाल्टो खन्यो पुरिदियो।
यहाँ चाहिँ यो हस्पिटलको चाहिँ
बनाउने बेलामा हेरेको राम्रो, यो बन्ने खन्ने बेलामा सिसे सिसा त पिन्डेले जाराम के जाराम बनाएको।
हो है। ल आजको श्रमदान सकिएको हो,
सकिएको छैन, उता अगाडि थोरै छ अझ।
अगाडि थोरै छ अरे, ल पल्लोपट्टि थोरै छ अरे। लु आजको यहाँ चाहिँ यसरी अघिसम्म यति झार थियो, यहाँनिर चाटाक चुटुक भएको छ। यहाँ अब चाहिँ साथीहरू ल अब त्यो सिमानाको त किन गर्नु र, अब त्यो बार पनि हुन्छ है। ल यस्तो सफा क्लिन गर्दैछ यी। ल यहाँनिर आगो लगाइदिइराखेका छु। ल मौरीको गोलो फाएर कमिलाको तातीमा काम गरेपछि के चाहिँ हुँदैन र साथीहरू। हाम्रो यो बेलबारी 6 र 7 को आज टिम मिलेर यो अस्ति रहेको सरसफाइ गरेका थियौँ, सरसफाइ गर्नु आएको छौँ। अब उता पल्लोपट्टि अलिकति रह्यो, त्यो गरेर हामी फेरि जानेछौँ। आज तल हाम्रै गाउँको ग्रन्थान र साकेला थान पनि सरसफाइ गर्ने भन्ने सोच बनाएको, तर के हुन्छ हेरौँ। यहाँ अलिक आज ढिलो आएको कारणले गर्दाखेरि अलिकति ढिलो ढिलै भयो। र यहाँनिर पनि चाटाक चिटिक नै बनाइदिनु भएछ, तर के गर्नु, जति बनाए पनि यहाँ त यो पातहरू झरेर नै हुँदैन क्या यहाँनिर। अघिसम्म पुरै यहाँ पनि फोहोरै फोहोर थियो। ल श्रमदाताज्यूहरू थकान भएर यहाँनिर बसिराख्नु भएको छ। ल पसिनै पसिना सबजना,
अनुसारले तपाईँको म 9वटा भेट मागिसकेँ आज।
9जना। ल आजको श्रमदानमा चाहिँ 9जना नयाँ जोडिनु भएको छ भने आजको श्रमदानमा सबै श्रमदान गर्ने ज्यूहरू चाहिँ 34जना भइएछ। अस्तिको हप्तामा 30जना भएको थियो भने आजको श्रमबारमा 34जना भएका छौँ। ल यसरी नै सबै एकजुट भइसकेपछि त कसो सरसफाइ नहोला र साथीहरू। अब यहाँको सरसफाइ हामीले सकिसकेका छौँ भने अब हामी चाहिँ अहिले बोरावन बेलबारी 6 को ग्रन्थान र साकेला थानमा जानेछौँ र त्यहाँनिर 1 घन्टा जस्तो लाग्छ, हामी त्यहाँको सरसफाइ गर्नेछौँ।
भनेपछि अब आज चाहिँ
ल काम पछिको अहिले चाहिँ खाजाको टाइम भएको छ। हाम्रो चाहिँ यस्तै हो, यी चाउचाउ खाने, श्रमदान गर्ने जेन्जी बहिनीहरू पनि आइसकेको छ।
ल है, चिठा पनि पर्छ होला।
ल है सबैजना ल खाजा खाउँ। दिदी खाजा खानुहोस् है। ल भाइ, ल है ल। यो भनेको हाम्रो के गर्नु र, अब खाजा त यसो पेट पूजा त गर्नै पर्यो। ल हाम्रो नियमित श्रमदाता हुनुहुन्छ उहाँ। हाम्रो खाजा भनेको नै यस्तै हुन्छ है साथीहरू, खाना भने पनि खाजा भने पनि चाउचाउ। ल खाजाको टाइम छ, अब खाजा खाँदैछौँ हामी। ल अब खाजा खाइसक्यौँ, यहाँको सरसफाइ काम पनि सकिसकेको छ। अब चाहिँ हामी तल ग्रन्थानतिर जानेछौँ। यो चाहिँ बेलबारी 6 को साकेला थान रहेको छ। अहिले यहाँनिर श्रमदान गर्न लागिरहेको छौँ। यो चाहिँ किराँत राई यायोहोकाको भवन रहेको छ। यसैमा आज हामी श्रमदान गर्नेछौँ। अघि हामीले साङ्निनारको हेल्थ पोस्टमा सकेर आएका छौँ यहाँनिर। यो चाहिँ साकेला थानै साथीहरू। ल, यो सरसफाइ हामी गर्नेछौँ। ल, यो श्रमदान सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। निकै यहाँनिर जोसिलाका साथमा श्रमदान भइरहेको छ। ल साथीहरू, अहिले चाहिँ हामीले यहाँनिर यो हाम्रो बेलबारी 6 को 6 को यो साकेला थानमा सरसफाइ भव्यका साथमा गरिरहेका छौँ। अहिले चाहिँ हामी यो हाम्रो श्रमदाता ज्यूहरू हुनुहुन्छ 6 र 7 को यसरी कमिलाको ताती भएर सब यहाँनिर सरसफाइ भइरहेछ। ल, यो चाहिँ हाम्रो साकेला थान रहेको छ साथीहरू। यहाँनिर पनि यो पनि सरसफाइ यहाँको निकालिसकेको?
यहाँ भित्र पनि पस्नुपर्छ होला।
पस्नुपर्छ। यहाँ निकालेर देवी देवता हामी तपाईँकै घर आँगन सफा गर्दैछौँ, रक्षा गर्नुहोला। यहाँ वरिपरि यो साकेला थानको वरिपरि यो जाली पनि लगाइसक्नु भएको रहेछ। मलाई चाहिँ थाहा थिएन, तर यहाँ लगाइसक्नु भएको रहेछ। आउँदाखेरि यसो हेर्दा पो चाटाक चुटुक बनाइसक्नु भएको रहेछ। ल, मौरीको तातीहरूले, कमिलाको तातीहरूले यसरी सब चाटाक चिटिक पारिसक्नु आँट्यो है। अब धेरै छैन, आधा घन्टामा मालाक मिलिक भइहाल्छ। ल, यसरी यहीँनिर आगो लगाइँदैछ। यही सबै पातहरू झरिजान्छ, फेरि जस्तो त्यस्तै हुन्छ। ल, यहाँ देख्न सक्नुहुन्छ, यहाँ कल पनि गाडिएको छ।
शनिबार त छुट्टी हुन्छ, आउनु पर्ने।
अहिले त निकैजना श्रमदाता ज्यूहरू यहाँ जुट्नु भएको छ है त। एक कामले दुई काम भइरहेछ यहाँनिर। ल, अहिले यहाँनिर यायोखाको मिटिङ पनि रहेको छ र यहाँ श्रमदान पनि भइरहेको छ। ठाउँ आफ्नो ठाउँलाई यसरी नै
हामीलाई त थाहा भएन।
अघि हामीले साकेला थानको सरसफाइ गऱ्यौँ भने अहिले चाहिँ हामीले यो ग्रन्थानको सरसफाइ गर्न लागिरहेछौँ। यति धेरै यहाँनिर झारहरू छ। यो झारहरू हामी सफा गर्नेछौँ अहिले। यो चाहिँ धिमाल समुदायको ग्रन्थान मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ आज यहाँ पनि हामीले सरसफाइ गर्न लागिरहेका छौँ।
देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताज्यूहरू जुटिसक्नु भएको छ सरसफाइमा। ल यस्तो छ है हाम्रो चाहिँ साथीहरू, यो निकै जिङ्रिङ्गको अवस्थामा छ यहाँनिर। यो हामी अब यहाँनिर सरसफाइ गर्ने तर्फ लागिसकेका छौँ। ल देख्न सक्नुहुन्छ यो चाहिँ। ल यहाँ हाम्रो श्रमदाताज्यूहरू लागि परिराख्नु भएको छ सरसफाइमा।
लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ।
धेरै सरसफाइ गरिसक्नु भएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। फोहोर यति धेरै यहाँनिर थुपारिसक्नु भएको छ। यसलाई चाहिँ अब आगो लगाइनेछ। ल यो ग्रन्थान दिमाल समुदायको यो मन्दिरलाई चाटाक चुटुक सरसफाइ गरिएको छ। ल यहाँ सबैजनाले झारहरू उखालिराख्नु भएको छ। यहाँ के थियो त्यो? त्यो रोपेको चिजहरू चाहिँ नउखालिदिनु है यिनीहरू चाहिँ।
रोपेपछि चाहिँ छोडिदिनु।
यहाँ के फुलहरू के के लगाएको छ क्या, त्यो चाहिँ छु।
यो सबै यो आफै उम्रेको हो, यो झारहरू
ल झारहरू चाहिँ उखालिदिउँ सबै,
रुख आफै उम्रेको, यो रोपेकै होइन, यो
ठिकै छ, नगरौँ न त्यो चाहिँ। ल
सबै रुख आफै उम्रेकोहरू।
अब सकिनु लाग्यो है, बल गरौँ अलिकति श्रमदाताज्यूहरू, बल गरौँ। अब चाहिँ सिद्धिनु लाग्यो है।
पुरै बल गरिरहेछौँ हामीले, पुरै बल गरिरहेछौँ।
आज दुई दुईवटा चाउचाउको भरमा आज 1 बज्यो होला। ठ्याक्कै 1 बजेछ। अलिअलि बल गरौँ, अलिअलि। अब सकिगयो, सकिगयो। मौरीको गोला कमिलाको ताती हो। गरौँ श्रमदान गरौँ। 6 दिन पेटको लागि भने एक दिन देशको लागि गर्नुपर्छ है सबै श्रमदाताज्यूहरू। हाम्रो श्रमदाताज्यूहरू अल्छे छैन, निकै जाँगरिलोहरू हुनुहुन्छ। ल यसरी कमिलाको
बिहानको भन्दा अहिले झन् जाँगरिलो होला।
बिहानभन्दा अहिले निकै जाँगरिलो, अहिले अलिक शीतल पनि शीतलमा छ नि त, होइन र दिदी? अहिले शीतल छ नि त, अघि त कस्तो घाम थियो, अहिले त शीतल छ यहाँनिर।
जाँगरिलो त अब त ब्याट्री पनि सक्नु आँट्यो।
हजुर जाँगरिलोले पानी खाएर भए पनि हाम्रो श्रमदाताज्यूहरू यसरी बिहानदेखि लागि परिराख्नु भएको छ। अहिले 1 बजिसक्यो, पानीकै भरमा सबै यो श्रमदान भइरहेछ आजको। पानीले भए पनि मान्छेलाई बचाउँछ भन्ने चाहिँ उदाहरण है यो श्रमदानमा। ल पानी खाउँ, ज्यान बनाऊ हो नि। हजुर। ल ज्वाइँ आगो लाउने, उता उताको लाउने, यता नलाउनु अहिले होइन, धुवाँ आउँछ क्या। अघि त्यहाँ पनि त्यस्तै भएर धुवाँले काम गर्नै सकिएन त्यहाँ पनि। बरु यता यताको उताको अहिले छोडौँ। ल यति धेरै मैला निस्क्यो यहाँ पनि, यो ग्रन्थान मन्दिरभित्र पनि थुप्रै थुप्रा छ। ल